कुम्भ राशिहुने व्यक्तिको मृत्यु कहिले हुन्छ?
यो भिडियो केवल राशि अनुसार एजुकेसनल पर्पजको लागि बनाइएको हो। कुण्डली अनुसार तपाईको जीवनमा ग्रहहरूको योग फरक पर्न सक्छ। त्यसो हुनाले यसैलाई सम्पूर्ण सत्य नमान्नुहोला।
कुनै न कुनै चोटपटक लाग्ने, घाउ खटिरा हुने, केही न केही दुर्योग खड्गो तपाईलाई एकदम भइराख्ने वर्ष कुन कुन हुन्, आयु कति वर्षको छ, ए टु जेड कदेखि ज्ञासम्म र यी वर्षहरूमा तपाईले के गर्दाखेरि तपाईलाई फलिफाप हुन्छ। भिडियो अन्तिमसम्म हेर्नु भएन भने पक्कै पस्ताउने पर्ने गरी कुनै न कुनै दिन त्यस्तो दिन आइपर्यो भने गुरुले त भन्नुभएको थियो मैले नै हेरिनँ भन्ने लाग्ने खालको भिडियो र प्रमाणपूर्वक शास्त्रमा भनिएको कुरालाई स्पष्ट राख्दै केवल राशिगत हिसाबले तपाईँको आयुको गणना इत्यादि कुराहरू भन्न गइरहेको छु। नमस्कार, म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। कुम्भ राशि मालिक ग्रह शनि हुन्छ। हेर्नुहोस् के भनिएको छ तपाईँको लागि भन्दाखेरि धनिष्ठार्धम शततारका पूर्व भाद्र पदत्रयो कुम्भ राशि भनिएको छ। धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र र पूर्व भाद्रपद नक्षत्रको 3 पाउ मिलेर तपाईँको कुम्भ राशि बनेको हुन्छ। धनिष्ठाको 2 पाउ र उता गएर 3 पाउ, 4 3 7 8 9 वटा चरण मिलेर एउटा राशि बन्छन्। अब यो कुम्भ राशि भनेको के हो त भन्दाखेरि शनि क्षेत्रे, शनि ग्रहको गरी खाने ठाउँ हो। जीवनमा अत्याधिक प्रभाव पार्ने हजुरको लागि शनि ग्रह। शनि चाहिँ ड्राइभर छन् तपाईँको लागि। तपाईँको कुम्भ राशि पहिलो पाउ गुबाट नाम छ, धनिष्ठा नक्षत्रको चाहिँ तेस्रो पाउ पर्छ यो भनेदेखि तपाईँको लागि प्रथमै मध्यम वर्गीय तपाईँ हुनुहुन्छ अरे। धेरै माथि पनि जान नसक्ने, धेरै तल पनि बस्न नसक्ने, सामान्य स्तरको जीवन र सुखी जीवन रहन्छ, किनकि धेरै इच्छा चाहना पनि तपाईँका हुँदैनन् अरे। र दोस्रो पाउ गु गेबाट नाम छ भनेदेखि तपाईँ श्रीमान भनिएको छ। श्री सम्पत्तिले युक्त भएको, एकदमै पैसाको जो गर्ने लोभी लोभी किसिमको हुनुहुन्छ तपाईँ। र त्यसै गरी तपाईँ कुम्भ राशिकै नाम चाहिँ गोबाट छ भनेदेखि तपाईँ कष्ट भाषाहीन, जीवनमा धेरै कष्ट आइपर्छ अरे। शरीरमा कष्ट, जीवनमा कष्ट, होइन, व्यवहारमा कष्ट, जेमा पनि कष्टै कष्ट तपाईँको लाइफमा भइराख्ने। र तपाईँ किन भन्दाखेरि भाषाहीन, बोल्न नजान्ने, प्याच्चै भनिदिइहाल्ने बानीले सबै कुरा बिग्रिन्छ। सबै कुरा बिगार्ने भनेको तपाईँको मुख अरे। मुख चाहिँ सुधार्नुपर्छ अरे हजुर, एकदम विचार गर्नुहोला, मुख सुधार्नुहोला। अलिकति बोली कडा छ, मन नरम होला, तर बोली कडा हजुरको। त्यसै गरी शतभिषा नक्षत्रकै दोस्रो पाउ सबाट नाम छ भनेदेखि तपाईँ पुत्रवान, सन्तान सन्ततिको सुख प्राप्त गर्नेवाला, तपाईँको चाहिँ सन्तानहरू पनि धेरै हुने र एकदमै कुराहरू मान्ने खालको एक प्रकारको सन्तान सुख तपाईँको जीवनमा राम्रो हुन्छ अरे। तपाईँको कुम्भ राशि हो र यही शतभिषा नक्षत्रको तपाईँको तेस्रो पाउ सीबाट नाम छ भनेदेखि तपाईँलाई चाहिँ ज्योतिष शास्त्रमा राजमान्य भनिएको छ। ठुलाबडाले पनि मान्ने खालको तपाईँ चाहिँ हुनुहुन्छ। राजकीय पद प्रतिष्ठा, सरकारी जागिरको योग तपाईँको जीवनमा बन्छ, मिहिनेत गर्नुभयो भने। त्यसै गरी तपाईँको चाहिँ यही शतभिषा नक्षत्रको अन्तिम पाउ सुबाट नाम छ नारायणको भनेदेखि तपाईँ चाहिँ पाप कर्म होइन, एकदम धर्मात्मी हुनुहुन्छ अरे। पाप रूपी कर्म नगर्नेवाला, एकदमै न्यायप्रिय, किनकि ग्रह शनि न्यायको देवता, अन्याय सहनै नसक्ने, कसैमा पनि देख्न नसक्ने। हुन त यो राशिमा अरूलाई पनि प्रभाव यस्तो पर्छ, तर तपाईँ चाहिँ विशेष प्रकारको हुनुहुन्छ अरे, अन्याय नसहने, धर्मपूर्वक काम गर्ने खालको। पूर्व भाद्रपद नक्षत्र सेबाट नाम छ मकर के अरे कुम्भ। त्यसै गरी तपाईँ कुम्भ राशि पूर्व भाद्रपद नक्षत्र सेबाट नाम नारायणको जुरेको छ भनेदेखि तपाईँको लागि भनिएको छ योगिन्द्र। तपाईँ योगिन्द्र अरे, एकदम योग ध्यान तपस्या सत्कर्म गर्नमा एकदम परायण हुनुहुन्छ, परोपकारी हुनुहुन्छ। त्यसै गरी पूर्व भाद्रपद नक्षत्रको दोस्रो पाउ सोबाट नाम छ भने अङ्गहीन भनिएको छ। अङ्गहीन अरे, शरीरको कुनै न कुनै अङ्ग दुख्ने, कष्ट केही न केही शरीरमा अथवा अङ्गै नहुने खालको योग चाहिँ तपाईँको जीवनमा बन्छ। त्यसले गर्दाखेरि यो कुरो केयर गर्नुहोला। विशेष प्रकारको चाहिँ योग त्यस्तो बनेको हुन्छ। कुनै न कुनै कारणले रोगले पनि अङ्ग चाहिँ जीवनको अन्तरालमै गएर भए पनि केही न केही दुर्योग बन्न सक्ने सम्भावना परिस्थितिहरू बन्छ। कहिले कहिले अगाडि सुन्दै जानुहोला। र तपाईँको अन्तिम पाउ दबाट नाम छ भनेदेखि तपाईँलाई चाहिँ शुभ लक्षण, एकदम राम्रो लक्षण भनिएको छ। ग्रहले साथ दिन्छन्, चाहे कुराहरू बन्छन् इत्यादि, तपाईँलाई चाहिँ शुभ लक्षणको हुनुहुन्छ अरे तपाईँ चाहिँ। अब तपाईँहरूको कुन कुन वर्ष कष्ट छ, खड्गो कुन कुन वर्ष छ त?
कुम्भ राशि जन्मिएको 7 दिनसम्म जोगाउन गाह्रो अरे, एकदमै गाह्रो पर्छ अरे। 7 दिनसम्म धेरै कष्टको योग कुम्भ राशिले बोकेर आएको हुन्छ, खड्गो हुन्छ अरे 7 दिनभित्र। त्यसले गर्दाखेरि जब यो 7 दिन कटेपछि अब तपाईँलाई खड्गो हुन्छ। 7 दिन कटेपछि तपाईँलाई खड्गो हुन्छ। वर्ष यो हो 18 र 32मा। 18 वर्षमा तपाईँलाई एकदम अल्प मृत्युको खड्गो हुन्छ, एकदमै दुर्योग बन्न सक्छन्, शरीरमा कष्ट, मिसनरी चिजहरूबाट चाहिँ फलाम सम्बन्धित कुराहरूबाट पनि कष्ट, बियावत कुराले 18 वर्ष र 32 वर्षमा विशेष प्रकारको खड्गो। तपाईँले ग्रहहरू मन्साउनु होला, यो बेलामा मन्दिरहरू दर्शन गर्नुहोला, सकारात्मक कर्म गर्नुभयो भने तपाईँलाई सकारात्मक हुन्छ। के के गर्दा राम्रो हुन्छ अन्तिममा भन्छु, भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र फेरि पछुताउनु होला कुनै दिन नराम्रो भयो भने मलाई यो वर्षमा गुरुले कष्ट हुन्छ भन्नुभएको थियो, मैले सुन्दिनँ छु भनेर। त्यसले गर्दा अन्तिमसम्म हेरिदिनु होला, उपाय पनि दिन्छु। र यहाँभन्दा अगाडि गइसके पछाडि यदा शुभ ग्रह निरीक्षित, तपाईँको शुभ ग्रहले साथ दिँदै गएपछि 61 वर्षको तपाईँलाई आयु तोकिएको छ मात्रै। त्यसले गर्दाखेरि तपाईँको अरू ग्रहले साथ चाहिन्छ अरे। कुम्भ राशिलाई, अरू राशिलाई चाहिँ ठ्याक्कै कसैलाई 80-85सम्म पनि तोकिएको थियो भने कुम्भ राशिलाई विशेष शनि भएको कारणले, पाप ग्रह भएको कारणले पनि होला, ज्योतिषशास्त्रमा राशि अनुसारको आयु गणना गर्दा 61 वर्षको तपाईँको परमायु। तर तपाईँको शुभ ग्रहले जितेपछि तपाईँले जित्नुहुन्छ, ढुक्काउनुहोस्। 61 वर्षमा चाहिँ भन्न खोजेको अर्थ ठुलो नै खड्गो भएको हुन्छ। 61 वर्षको उमेरमा विशेष ग्रहहरू मन्साउनुपर्छ, विशेष ग्रह शान्ति गर्नुपर्छ, किनकि यो बेलामा शनि ग्रहको चाहिँ अत्यन्तै नराम्रो दुर्योग परेको हुन्छ। यहाँभन्दा अगाडि गइसके पछाडि तपाईँलाई चाहिँ कुन कुन महिनामा कष्ट हुन्छ त? 61 वर्षपछिका महिनाहरूमा चाहिँ विशेष कष्ट हुन्छ अरे। त्यो कष्ट हुने महिना एकदमै नराम्रो महिना भनेको माघ महिना। माघ महिनामा चाहिँ विशेष प्रकारको कष्ट तपाईँले भोग्नुपर्छ। र पक्षमा शुक्ल पक्ष 15 दिन यता 15 दिन उता हुन्छ। शुक्ल पक्षको समय चाहिँ तपाईँको लागि विशेष दुर्योग बोकेको हुन्छ अरे। अनि जब तपाईँ द्वितीया तिथि चाहिँ तपाईँको लागि विशेष घातकारी हुन्छ। दोस्रो तिथि प्रतिभा परेवापछि दोस्रो आउने जुन द्वितीया छ तपाईँको लागि एकदमै घात गर्ने खालको हुन्छ। विशेष केयर गर्नुपर्छ, नभए चाहिँ निकै गाह्रो बनाउन सक्छ। अब कुन बार तपाईँको लागि घात हुन्छ भन्दाखेरि बिहिबार। बिहिबार चाहिँ विशेष जोगिनुपर्छ अरे। बिहिबारको दिन तपाईँलाई एकदमै घात परेको हुन्छ, विशेष केयर गर्नुहोला। अनि उत्तरा भाद्रपद नक्षत्रमा तपाईँले विशेष जोगिनुपर्छ। तपाईँ जब 61 वर्ष कटेर गएपछि उत्तरा भाद्रपद जुन जुन महिना जुन जुन समय आउँछ त्यो बेलामा निकै कष्ट हुन्छ। र जब तपाईँको चाहिँ शुभ ग्रहले अरू नवग्रह कुण्डलीमा साथ योग दिँदै जाँदा अगाडि गएर तपाईँ कति वर्ष बाँच्नुहुन्छ भन्दाखेरि यहाँ 61 वर्षको चाहिँ योग बताइएको छ र यहाँभन्दा अगाडि तपाईँको ग्रहलाई नै छोडिएको छ। किनभने कुम्भ राशिलाई भन्दै गर्दा किनकि धेरै ग्रहको संयोग पर्ने हुनाले तपाईँलाई चाहिँ अरू नवग्रहले कति साथ दिन्छ 61 वर्षपछि त्यतिन्जेल तपाईँ जानुहुन्छ। ज्योतिषीले पनि यो राशि अनुसारले भन्न निकै गाह्रो बनाएको छ यहाँनिर। अरू ग्रहलाई चाहिँ ठ्याक्कै कसैको चाहिँ 75 वर्ष 83 वर्षसम्मको चाहिँ एकदम ट्याक्कै तोकिएको छ भनेदेखि तपाईँलाई चाहिँ अलिकति गाह्रो छ। त्यसले गर्दा 61 वर्षमा निकै गाह्रो हुन्छ, निकै थला पर्न सक्नुहुन्छ। 61 वर्षमा विशेष केयर गर्नुहोला। उत्तरा भाद्रपद नक्षत्रहरू भेट्दाखेरि चाहिँ जीवनमा निकै अप्ठ्यारो स्थिति हुन्छ अरे। जब जब उत्तरा भाद्रपद तपाईँको चाहिँ भेट्छ, त्यसमा पनि कुन महिना भन्दाखेरि माघ महिनाको उत्तरा भाद्रपद 61 वर्षमा जुन जुन महिनामा माघ महिनामा जब उत्तरा भाद्रपद नक्षत्र आउँछ प्रत्येक वर्ष हानि गर्छ अरे। त्यसले गर्दाखेरि विशेष जोगिनु होला। र तपाईँको कहिलेको दिनमा परमधाम गमन गर्ने स्थितिहरू बन्छ त वैकुण्ठ लोक जाने भन्दाखेरि यहाँ स्पष्ट भनिएको छ उत्तरा भाद्रपद नक्षत्रे मृत्युर्भवति हो। उत्तरा भाद्रपद नक्षत्रमै तपाईँको चाहिँ देहावसान हुन्छ प्राय। एकदमै यो चाहिँ ज्योतिषशास्त्रमा राशि अनुसार है हजुर, अरू कुण्डलीमा लग्न अनुसार अरू ग्रहले पनि हेर्लान्, तर विशेष तपाईँको राशि अनुसारले भन्दाखेरि उत्तरा भाद्रपद नक्षत्रमा विशेष दुर्योग परेको हुन्छ। यो वर्षमा जब 60-61 वर्ष कट्नुभयो प्रत्येक वर्ष उत्तरा भाद्रपद नक्षत्रमा दुर्योग हुन्छ अरे। विशेष केयर गर्नुहोला। र अब तपाईँले यस्तो बेलामा के गर्ने त भन्दाखेरि 61 वर्षको उमेरमा विशेष प्रकारको महामृत्युञ्जय जप गर्नुहोला। र त्यसै गरी अगाडिका दुईटा वर्ष थिए जुन एकदमै अकालको चाहिँ एउटा योग बनाएको थियो, एक्सिडेन्टको योग बनाएको थियो, ती वर्षहरूमा पनि तपाईँले आफ्नो ग्रह खराब छ कि छैन विचार गर्नुहोला, कुण्डली देखाउनु होला र ग्रहहरू मन्साउनु होला। यदि ग्रहले साथ दियो भने अगाडि तपाईँलाई राम्रो हुँदै जान्छ। त्यसपछि गएर तपाईँको लागि चाहिँ अब के गर्दा ठिक हुन्छ त भन्दाखेरि तपाईँले दुखी गरिबलाई सेवा गर्नु अरे। दुखी, कष्ट, अङ्गहीन, नाक घाँ यस्तो यस्तो अङ्गहरू नभएका त्यस्ता प्रकारका प्राणीलाई जति सेवा गर्नु तपाईँको ग्रह पोजिटिभ हुन्छ, आयु वृद्धि हुन्छ। र तपाईँले मान्यजनलाई एकदम मान्नु अरे। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन तस् के अरे चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम भनिएको छ। तपाईँले ठुलाको सम्मान गर्नुभयो भने विशेष प्रकारको आयुलाई वृद्धि गराउने योग तपाईँमा बनेको हुन्छ। विशेष प्रकारको दुखी गरिबहरूमा खिचडीको दान गर्नु, खिचडी पकाएर खाना दिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप्नुभयो भने विशेष प्रकारको राम्रो हुन्छ। र भिडियोलाई यहाँसम्म हेर्नु भएको छ भने कमेन्टमा ओम सम शनैश्चराय लेखिदिनु होला, नमः लेखिदिनु होला। तपाईँको ग्रह पोजिटिभ हुने मन्त्र पनि यही हो। यो मन्त्र यी दुर्योगहरू भएका बेलामा तपाईँले जप्नुभयो भने विशेष प्रकारको फल मिल्छ। ओम सम शनैश्चराय नमः मैले यहाँ लेखिदिएको पनि छु, हेर्दै लेख्दा पनि भयो। र त्यसै गरी यो लेख्न अप्ठ्यारो हुन्छ भने सजिलो ओम शनय नमः भनेर लेख्नुभयो भने हुन्छ। र एकदमै धेरै नै प्रभाव पार्ने यी वर्षहरूमा जप्नै पर्ने खालको मन्त्र भनेको शनिको गायत्री मन्त्र। शनिको गायत्री मन्त्र जप्नाले शनि ग्रह जति छिटो पोजिटिभ हुन्छन्, सकारात्मक हुन्छन्, त्यो कसै गरी पनि हुन सक्दैनन्। त्यसले गर्दाखेरि ओम नीलोत्पलाय विद्महे शनैश्चराय धीमहि तन्नः सौरी प्रचोदयात् भन्ने मन्त्र जप्नु होला, मैले लेखिदिएको छु। विशेष गरी तपाईँले हनुमानजीको उपासना गर्नुभयो भने पनि विशेष प्रकारको फल मिल्छ। र सबभन्दा राम्रो खड्गोको वर्षमा भगवान शालग्रामको पूजा गर्नुभयो भनेदेखि शालिग्राम धोएको जल पिउनु भयो भने पनि शनि ग्रह पोजिटिभ भएर तपाईँलाई दीर्घायुष्यको आशीर्वाद दिनेछन्। यो थियो कुम्भ राशिहुने व्यक्तिहरूको आयु कति वर्षको हुन्छ भन्ने कुरा। ज्योतिष शास्त्रमा राशि अनुसारको आयु गणना भएको कुरा आज हजुरहरूलाई शास्त्रमा जे छ ती कुराहरू भनिदिएँ। अब यसको उपायहरू पनि दिएको छु, उपाय रच्नुहोला। विशेष प्रकारको ग्रहहरू खराब भएका वर्षमा ग्रह शान्ति गरेर अगाडि बढ्नुहोला, ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुहोला। विशेष प्रकारको यो दुर्योग पर्दाखेरि निलम नाम गरेको धातुले पनि तपाईँलाई रक्षा गर्छ। शनिको धातु यो धारण गर्दा पनि तपाईँलाई राम्रो हुन्छ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। धेरैजनाले नम्बर माग्नुहुन्छ, स्क्रिनमा नम्बर पनि राखिदिएको छु। यदि कसैलाई परामर्श लिन इच्छा छ भने विश्वभरिबाट सामान्य दान दक्षिणा दिएर तपाईँ जोडिन सक्नुहुन्छ है त। हवस् त, राधे राधे।